एक्कासी यस्तो हुँदाखेरि अब सामान्य हो भन्ने जस्तो लाग्यो। यहाँबाट ठाडो डाँडासम्म पठाइयो, आधा बाटासम्म अट्टाले लगेर पनि पर वनमा झिकेर उस बिचबाटै रोडमा फ्याँकिदिए अट्टावालाले पनि। त्यहाँबाट यताउति जनतन गरेर ठाडो डाँडासम्म पुर्याइयो, त्यहाँबाट ल्याइयो। त्यहाँबाट हात पनि नचल्ने, खुट्टो पनि नचल्ने, केही नचल्ने भयो उहाँको। त्यहाँबाट सुर्खेतसम्म पुर्याइयो, सुर्खेत काला गाउँसम्म पुर्याइयो। उहाँ पुर्याएर पनि अब एमआरआई समेरा गरियो, ऋण दान गरेर पठाइयो, यताउति गरेर पठाइयो। त्यहाँबाट पनि फिर्ता वापिस घरमा ल्याइयो। आर्थिक स्थिति केही पनि भएन। नेपालगञ्ज लैजानुहोस् भनेर उहाँको डाक्टरले जानकारी गर्नुभएको थियो। नेपालगञ्ज लैदिने, साथमा गइदिने मान्छे पनि भएन, आर्थिक स्थिति पनि केही पनि भएन। अब मैले के गर्न सक्छु र? त्यहाँबाट फेरि छोरीहरूले वापिस घरमा ल्याएर 2 महिनासम्म घरमै राखियो। अहिले यताउति गरियो, जग्गा खेत बारी धरौटी राखेर यताउति नाना थरी गरेर नेपालगञ्ज हस्पिटलसम्म पुर्याइयो। उहाँ पुर्याइयो र यहाँको मृत्युदण्ड भन्ने उहाँको टुटेको रहेछ, नसा चेपिएको रहेछ। त्यहाँबाट अपरेसन गरेर
अशक्त छु। सबैले सहयोग गरिदिएपछि म बाँच्थेँ कि भन्ने मैले आशा गरिरहेको छु। ल हजुर, सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अनुरोध गरेको छु। हातखुट्टा चल्दैनन्, अब घाँटीको अपरेसन भएको छ, अनि नसाको अपरेसन बाँकी छ।
दर्शकवृन्द, हामी नारायण नगरपालिका 3 कालीमाटीमा छौँ। हाम्रो सहपाठी हुनुहुन्छ, धेरै लामो समयदेखि काम गरेको, मेरो वडा पनि यही हो, बीरबहादुर बोगटी। विगत 4 महिनादेखि उहाँ यो घाँटीको मेरुदण्ड भाँचिएपछि समस्यामा हुनुहुन्छ। घर परिवारले धेरै मेहनत गरेर गर्न सक्ने जति उपचार गर्नुभयो, तर उहाँले राम्रो उपचार पाउनुभयो भने उहाँको स्वास्थ्य अवस्था सुधार हुन सक्ने पनि डाक्टरहरूको भनाइअनुसार देखिया छ। त्यसैले यो भिडियो जतिले हेरिराख्नु भएको छ, तपाईँहरूले सक्नुहुन्छ भने हामी यो भिडियोमा उहाँको छोराको क्युआर पनि सँगै हालिदिएका छौँ। यो क्युआर हेरेर तपाईँहरूले एउटा विपन्न समुदाय, एउटा गरिब व्यक्तिको सहयोग गरिदिन देश विदेश रहनुहुने आदरणीय सम्पूर्णलाई हामी हार्दिक अनुरोध पनि गर्दछौँ। र मेरो व्यक्तिगत तर्फबाट उहाँको परिवारलाई अहिले 1100 रुपियाँ चाहिँ यहाँ हस्तान्तरण गर्छु। हामीले यो यस्तै यस्तै सहयोग जुटायौँ भने उहाँको उपचारमा सम्भव हुनसक्छ भनेर हामी भगवान्सँग आशा पनि गरेका छौँ।
मेरो घर कालीमाटी नानापात 3। अनि मेरो श्रीमानको नाम बीरबहादुर बोगटी। अब उहाँ अहिले यस्तै स्थितिमा परेका छौँ। उहाँ अहिले पहिलादेखि पनि 63 सालमा पनि उहाँ अलि भिरमा ढुङ्गा फोड्न जाँदाखेरि अलि लडेर उहाँको खुट्टो खजाएको थियो, अपाङ्ग हुनुहुन्थ्यो। अब त्यहाँदेखि पनि अझ अहिले अलि केही न केही लट्ठी टेकेर यताउति बालबच्चाका लागि अलि पालन पोषण 1 किलो चामल पनि उठाएर ल्याउने, ल्याएर बालबच्चा पाल्ने गर्नुभएको थियो। अब अहिले झन् राम्रै अहिले फागुनको 11 गते बजारमा काम गर्न जानुभएको थियो। त्यहाँबाट आएर बेलुका साँझ पर्ने बेला माथि छतबाट सिँढीबाट खाना खान झर्छु भन्दाखेरि त्यहाँबाट लड्नुभयो। लड्दाखेरि एक्कासी यस्तो भयो, अब हात पनि नचल्ने, खुट्टो पनि नचल्ने, केही नचल्ने भयो।
घाँटीको
उहाँको नाम बीरबहादुर बोगटी हो।
घाँटीको मेरुदण्ड भाँचिएको।
अनि अहिले अब एक्कासी यस्तो हुँदाखेरि साना बालबच्चाहरू, अब सानो थियो कान्छो छोरो पढ्दैछ, जेठो छोरो अब आर्थिक स्थिति केही थिएन, बालबच्चा लिएर उतै बेङ्गलोरतिर आफ्नो जहान परिवार पाल्न उतैतिर गइरहेका थिए। अहिले एक्कासी यस्तो हुँदाखेरि अब सामान्य हो भन्ने जस्तो लाग्यो। यहाँबाट ठाडो डाँडासम्म पठाइयो, आधा बाटासम्म अट्टाले लगेर पनि पर वनमा झिकेर उस बिचबाटै रोडमा फ्याँकिदिए अट्टावालाले पनि। त्यहाँबाट यताउति जनतन गरेर ठाडो डाँडासम्म पुर्याइयो, त्यहाँबाट ल्याइयो। त्यहाँबाट हात पनि नचल्ने, खुट्टो पनि नचल्ने, केही नचल्ने भयो उहाँको। त्यहाँबाट सुर्खेतसम्म पुर्याइयो, सुर्खेत काला गाउँसम्म पुर्याइयो।
खर्च गऱ्यो कति भयो के भयो?
उहाँ पुर्याएर पनि अब एमआरआई समेरा गरियो, ऋण दान गरेर पठाइयो, यताउति गरेर पठाइयो।
त्यहाँबाट पनि फिर्ता वापिस घरमा ल्यायो।
ठिक ठिक छ।
आर्थिक स्थिति केही पनि भएन। नेपालगञ्ज लैजानुहोस् भनेर उहाँको डाक्टरले जानकारी गर्नुभएको थियो। नेपालगञ्ज लैदिने साथमा गइदिने मान्छे पनि भएन, आर्थिक स्थिति पनि केही पनि भएन। अब मैले के गर्न सक्छु र? त्यहाँबाट फेरि छोरीहरूले वापिस घरमा ल्याएर 2 महिनासम्म घरमै राखियो। अहिले यताउति गरियो, जग्गा खेत बारी धरौटी राखेर यताउति नाना थरी गरेर नेपालगञ्ज हस्पिटलसम्म पुर्याइयो।
म यस्तै अशक्त छु। सबैले सहयोग गरिदिएपछि म बाँच्थेँ कि भन्ने मैले आशा गरिरहेको छु।
उहाँ पुर्याइयो र यहाँको मृत्युदण्ड भन्ने उहाँको टुटेको रहेछ, नसा चेपिएको रहेछ।
हजुर सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अनुरोध गराएको छु।
त्यहाँबाट अपरेसन गरेर वापिस ल्याइयो।
हात खुट्टा चल्दैनन्,
अब अहिले केही पनि छैन उहाँको, अहिलेसम्म सुधारमा केही पनि आएको छैन।
घाँटीको अपरेसन भएको छ, नसाको अपरेसन बाँकी छ।
हात पनि चल्दैन, खुट्टो पनि चल्दैन, आँगैमा दिशा हुन्छ, आँगैमा पिसाब हुन्छ। खोलेसको चरा जस्तो माथिबाट पानी हालिदिए निल्नुहुन्छ, माथिबाट खाना हालिदिए निल्नुहुन्छ।
हजुर।
उहाँको मुखमा माखा गए पनि, मुखमा जुनसुकै जे गए पनि उहाँको केही पनि छैन। त्यही भएर अब मैले भन्दैछु, विदेश स्वदेश जो हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, मेरो श्रीमानको लागि कसैले सहयोग गर्न चाहनुहुन्छ भनेर गरेर मेरो श्रीमान बचाइदिन चाहनुहुन्छ भने म यति भन्दै भन्दै म बसेको छु।